ल हाम्रो मुठा यहाँ रेडी हुँदैछ है, रेडी भइसक्यो लगभग। बगौटे पानी चाहिन्छ है, जो कलकल बगिरहने पानी है, त्यस्तो चाहिन्छ पानी यसको लागि चाहिँ है। यो देख्दै हुनुहुन्छ यो पुल चाहिँ, यो ब्रिज चाहिँ तपाईँको आइयाबारी बुन होइन भाइ हो यार। Hello guys, welcome to my YouTube channel है। तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि आजको कन्टेन्ट तपाईँहरूले भिडियो हेरेपछि थाहा पाइहाल्छ है। खै मम्मी उता सीता खोला जाने भनेको क्या, यो साइली साग ल्याउनुलाई। आज त्यसको साग बनाए खाने अनि भिडियोमा हाल्ने। बुढे खै पैसा देऊ त, 100 रुपियाँ जस्तो, दुई मुठा लिएर आउने। दाजुलाई एक मुठा, हामीलाई एक मुठा। एक मुठाले जति लडफ पुगिहाल्छ है। भिडियो हेरेर साथ दिँदै गर्नुहोला। ल हामी अब दाजुभाइ लाग्नु आँटेको खोलातिर है, साग खोलातिर पाउँछ क्या है, साइली साग।
साइली साग।
आज दाजुको बाइकमा जाने है। यो तोरीहरू कतिखेर फुलिसकेको? यो चाहिँ हाम्रो कालीको घर, कालीको घर। अहिले चाहिँ हामी मगरटोल आइपुगेको छौँ, मगरटोल है। यो स्टाइलले त धेरै हल्लेको छैन नि, धारा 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 गर्छ नि नत्र त।
यो हल्लिन्छ हो त्यो किरकिरी गरेर?
हँ?
किरकिरी गरेर के हल्लिन्छ?
मेरो हो यो स्ट्यान्ड।
हँ? ओइ, ल मेरो पनि खिच्दै रहेछ यार, नखिच।
अरे आइहाल्छ, भइहाल्छ, काटकुट गरेर हाल न, चस्मा लागेन त अनि।
मेरो टाउको लिएर आउनु पर्छ। वाउ, टर्निङ।
दामी दामी। यहाँबाट लेफ्ट है, लेफ्ट, यहाँबाट लेफ्ट, देब्रे देब्रे, यहाँ हो, यहाँबाट देब्रे।
ओ, हामी सीता खोलामा रामको बुढी सीता भेटिन्छ कि भन्दै हिँडेको, अब हेरौँ सीता भेटिन्छ कि के भेटिन्छ त्यो त अब लु भिडियो थाहा हुन्छ।
भिडियो हेरेर थाहा हुन्छ है।
अब हाम्रो उकालो यो नयाँ बनाएको पुल रहेछ है भाइ।
ल हो,
यहाँ बोकिराख्नुपर्छ यो।
ल यो चाहिँ डाँस खोला हो, देखिराख्नु भएको यो चाहिँ डाँस खोला हो है।
आजकल खोलातिर पनि बनाउँदैछन्। हाई हाई भन
भाइको नाम के हो?
हाई।
बुनु होइन भाइ हो यार, बुनु होइन भाइ हो यार। भाइको नाम के हो?
भाइ होइन।
सन्देश तामाङ।
सन्देश तामाङ। के कुन तामाङ?
वैभा।
वाइबा तामाङ। आम्बो गाइज, ल यो चाहिँ तपाईँको सनसरेबाट पश्चिमपट्टि झरेर होइन मगरटोल भन्ने गाउँ आउँछ। त्यसपछि मगरटोलदेखि माथि आइयाबारी। यो चाहिँ यो देख्दै हुनुहुन्छ यो पुल चाहिँ, यो ब्रिज चाहिँ तपाईँको आइयाबारीदेखि तपाईँले फेरि पश्चिम हिर्काउनु पर्ने हुन्छ होइन। डाँस खोला पारी हो यो चाहिँ, डाँस खोला खोला तरेर ब्रिज माथिबाट डाँस खोला तरेर यहाँनिर यो जङ्गल जस्तो आउँछ है। देख्दै हुनुहुन्छ रमणीय दृश्य, हरियाली है, एकदमै मन लोभ्याउने छ यहाँको वातावरण है। यो जङ्गललाई चाहिँ तपाईँहरूले कटेर चाहिँ है एउटा गाउँ बस्ती आउँछ होइन, त्यो बस्तीदेखि पारि चाहिँ फेरि सीता खोला है। त्यो सीता खोलामा चाहिँ हामी अहिले साग लिनु जाँदैछौँ है, साइली साग। ल भिडियो हेरेर साथ दिँदै गर्नु होला है। आन्टी, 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 घरमा मान्छे कोही छैन जस्तो छ है। घरको सेक्युरिटी चाहिँ हाम्रो यहाँनिर वफादार मिस्टर ह्यान्डसमले दिइराख्नु भएको रहेछ। हामी एकैचोटि बारीतिर लागौँ, बारीतिर मान्छे छ जस्तो छ। अहिले चाहिँ हामी बारीतिर जानु आँटेको। दाजु नमस्ते।
नमस्ते।
अनि आराम हुनुहुन्छ दाजु?
हजुर, आरामै छु त।
ए अनि यो के गर्नुभएको दाजु?
यो साग रोपेको छ।
ए साग यसमा गोड्नु भएको, रायो साग?
हजुर, रायो साग।
ए अनि साग पो किन्नु आएको दाजु? छ भने यसो दुई मुठा जस्तो दिनुहोस् न।
हुन्छ, ल आउनु न।
अनि घरमा त कोही हुनुहुन्थेन?
घरमा त्यहाँ अघि के म थिएँ त्यहाँ अघि।
हजुर।
तर त्यहाँबाट यसै आउनुभएको रहेछ।
अनि यहाँबाट हामी गएन नि, उताबाट आएको। तपाईँलाई चाहिँ मैले देखेँ यहाँ आउँदै गरेको, आन्टी हुनुहुन्छ होला भनेर चाहिँ आन्टी आन्टी भन्दै गएको, हुनुहुन्थेन।
आन्टी अहिले उहाँ गएको छ कि माइत गएको छ।
ए हजुर।
बाहिर बस्नुहुन्छ होइन?
होइन मेरो यो क्यामेरा के भन्छ, आवाज हामी मुख छिटो चल्छ, आवाज चाहिँ ढिलो पुग्छ त्यहाँ, किन किन?
क्यामेरा हो कि गडबड हो कि?
बाहिर बाहिर भन्नाले पनि म इन्डियातिर बस्छु होइन, काम चाहिँ।
तपाईँको अनि एकपल्ट छोडेको होइन,
छोडेको फेरि? पेन्सन आउट, पेन्सन पाकेर छोडेको।
पेन्सन पाइसकेको अनि फेरि लागेको छ काममा।
पाउँछ, डबल पेन्सन भन्छ त्यसलाई चाहिँ।
त्यही पाइँदो रहेछ क्या इन्डियाको चाहिँ।
डबल पेन्सन पनि लिने, अनि म 17मा निस्किन्छु भन्दा पाउँदैन।
ए पाएन रहेछ।
पाएन रहेछ।
त्यहाँको पनि आफ्नो आफ्नो ऊ होला नि, रुल होला नि त।
रुल हो, आफ्नो रुल हो। गाइस तपाईँहरू देख्दै हुनुहुन्छ ल, यहाँनिर साइली सागको खेती यसरी हुन्छ है। जङ्गलबाट आएको एकदम फ्रेस पानी, चिसो पानीमा चाहिँ यसरी यो उब्जाइन्छ साइली साग है। मिठो हुन्छ खाँदा पनि। अन्त यो पहिला खोला थियो है, खोलालाई अब भाग भाग काटेर हुन्छ कि डोर्चा लाएर हुन्छ कि यहाँ सानो घरा घरा निकालेको है। त्यसमा चाहिँ अब बलुवा होइन, अनि पानी, बलुवा पानी, थोरै थोरै माटो हुन्छ यसमा चाहिँ है। बगौटे पानी चाहिन्छ है, जो कलकल बगिरहने पानी है, त्यस्तो चाहिन्छ पानी यसको लागि चाहिँ है। यसरी हुन्छ खेती साइली सागको है। मेहनत छ, उहाँहरूको मेहनत छ है। प्राकृतिक रूपमा पनि जग्गाहरू चाहिँ है, माटो भनौँ उब्जनी बारीहरू चाहिँ एकदम राम्रो भएको हुनुपर्छ भनिहालेँ। बलौटे पानी, बलौटे पानी, सरी, माटोसँग बालुवासँगको माटो, बगौटे पानी होइन, कलकल बगिरहने पानी, त्यस्तो चाहिन्छ यसमा चाहिँ है। ल हाम्रो मुठा यहाँ रेडी हुँदैछ है, रेडी भइसक्यो लगभग। ल।
अङ्कल, यो पछाडिको चाहिँ मान्छे आएर किनेर लगे, मतलब एक दुई मुठा किन्नेले लगेको कि बोरा बोरामा लानेले लगेको यो काटेर?
यो गएर अनि त्यो पल्लो पल्लो यो पुगेर मजाले एउटा लान्छ यो।
ए, मतलब धेरै धेरै लानेहरूले। ठेक्कामा, ठेक्कामा।
यो ठेक्कामा यो।
यो काटेको फेरि पलाउँछ नि है अङ्कल?
पलाउँछ।
कतिचोटि पलाउँछ अङ्कल?
योपल्ट त अलि हामीले रोप्नु अलिकति ढिलो भयो।
हजुर।
त्यसलाई अब समयले साथ दियो भने।
हजुर।
यो पाँचपल्टसम्म हुन्छ।
पाँचचोटिसम्म? ए ल, सुनिहाल्नुभयो तपाईँहरूले है। समयले साथ बेलैमा रोपियो भने चाहिँ यो चाहिँ काटेको होइन, काटे बापत यो फेरि फेरि पाँचचोटिसम्म यसलाई युज गर्न सकिन्छ, मतलब पाँचचोटिसम्म यो फल्छ, आउँछ यो है। यो त पहिलो चरण होला है यसको।
यो पहिलो भयो।
यस्तै अब यो काटिसक्यो, फेरि आउँछ, फेरि काट्ने, फेरि आउँछ, फेरि काट्ने, पाँचचोटिसम्म है। हाम्रो मुठा रेडी भएको छ है। अङ्कललाई धेरै धेरै धन्यवाद है। 50को मुठो चाहिँ यत्रो आउँछ है। अब बजारमा चाहिँ यही मुठाले तपाईँले 80-90 तिर्नुपर्ने हुन्छ ल। त्यसैले अब यहाँ स्रोतमै आउनुहोस् तपाईँहरू, यसको मूल स्रोतमा। ल, अब भिडियो हेरेर साथ दिँदै गर्नु है। ल गाइस, अहिले चाहिँ म घर आइपुगेको छु साग लिएर है। अब साग बनाउने है, साग बनाउने तयारी गर्ने, भिडियो हेर्दै गर्नु होला ल।
ल गाइस, भिडियो यहाँ आएर खतम हुन्छ है। हाम्रो साइनी साग एकदम राम्रो बनेको छ। भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। च्यानललाई सब्सक्राइब गरिदिनु, भिडियोलाई लाइक है, like, share, subscribe guys, please guys, please.